ल अहिले चाहिँ म मोरङको उर्लाबारी 3 मङ्गलबारीमा आएको छु। यहाँ चाहिँ सर्प छ भनेपछि फेरि घाम ताप्दै गरेको अरे यहाँ पनि। अब के गर्ने, यस्तै मात्रै पाउँछ है अहिले सर्पहरू। तर कस्तो ठाउँमा छ भन्ने कुरै थाहा भएन कि अब बारीमा रहेछ, उद्धार गर्नु त खासै उचित त थिएन। देखिएको छ,
के को देखिनु यहाँ चेपमा कहाँ पस्छ?
दुलै छ,
बस्ने सधैँ यहीँ हो।
यहाँ निस्केर राम्रो सुकिलो न सुकिलो पो छ त, फेरि राम्रो न राम्रो।
अघि कहाँ थियो? अघि कहाँ थियो?
यो
अघि त मैले देखिनँ, हिजो चाहिँ देखेको हो यहाँ।
छैन जस्तो छ अहिले त।
होइन,
यहाँ यस्तो काप कापमा पस्छ क्या।
सधैँ बस्ने यहाँ हो, यहाँ हो।
अघि देखेको भन्छन्, म त अघि त देखिनँ, आएको थिइनँ म।
एकछिन है, अघि देखेको चाहिँ कसले अरे? कतिर आएको थियो होइन? ए, त्यो पनि हुन्छ त। सधैँ बस्ने यहाँ हो। त्यहाँदेखि
कहाँ पस्छ पस्नु चाहिँ,
त्यही हो, त्यही दुलोभित्र हो, त्यही दुलोभित्र हो, त्यही प्वालभित्र।
यहाँ त खन्नु सकिँदैन क्या।
एकछिन है, अर्को प्वालले हो,
कसलाई बिगार गर्छ अरे?
केटाकेटीलाई खेल्ने आउँदो।
यो त बाहिर रहेछ नि त, खास गरी यिनीहरूको घर त यस्तै हो।
कहाँ थियो अघि आमा? यो प्वालमा चाहिँ होला बाबु।
यो घाँसका भुँडा हेर्नु नि, त परालोमा पुलिस हेर्नु।
अघि देख्नु भएको
अघि पनि हेर्नु, जहिले यहीँ हुन्छ दुलोमा पसिहाल्छ।
काँचुली पनि के छ हेर्नु,
कहाँ छ? कहाँ छ?
काँचुली
काँचुली नै फेरेको ठाउँ अघि निकै
काँचुली
हो त्यो हो, त्यो हो, उतो दुलो उतो।
हो ती हो,
ए यहीँ थियो अघि,
अँ त्यही थियो,
हो ती
यहीँ पस्यो त।
अँ त्यही छ,
के खनौ त?
त्यही छ।
खन्ने छ। काँचुली चाहिँ यहाँ निकै ठुलो रहेछ, यही हो।
हो काँचुली हामीले निकाल्यौँ बिहान, हिजो सर्प गएछ भनेको त आमाले हेर त त्यहाँनिर मिलिक मिलिक गरिरहेको।
खन्ने ल्याउनु त, अलिकति खनेर हेरौँ।
हजुर कनि मैले अँ
तपाईँले हेर्नुभएको अघि कत्रो छ?
सबैले हेरेको छ।
टाउको देखेको यहाँसम्म आएको थियो, उयो यो घुँडासम्म यसरी निकालेको थियो, फुलेको थिएन, यसो पारा निकालेको।
कुन सर्प हो त?
हजुर सर्प त कुन हो कुन नि, म सर्प चिन्दिनँ, देखेको चाहिँ हो सर्प।
कुन सर्प हो? कसले चिन्नुभयो? ढोडे?
चिन्नु नै ठुलै छ।
तपाईँले चिन्नुभयो?
होइन, हुन त गहुमन छ, गहुमन छ
गौमन छ,
रोमन चाहिँ भन्न सक्दिनँ है म चाहिँ।
एकदम सेतो न सेतो।
कुन हो कुन हो मलाई चिनिनँ, सर्प म चिन्दिनँ, प्रायः सर्पै चिन्दिनँ म, चिन्दिनँ।
चिलिक्क परेर टल्केको
तर
टल्किँदै थियो।
राम्रो हिजो देखेको म।
पुरै टल्केको छ अरे।
अहिले
राम्रो न राम्रो
त्यो किन टल्केको थाहा छ तपाईँहरूलाई?
पो देखेको त मैले त हिजो पनि।
किन
हजुर
भर्खर काँचुली फेरेको छ, त्यही भएर टलक्क टल्केको।
अँ काँचुली ऊ त्यहाँ छ, ऊ यी फालेको काँचुली पनि अहिले भर्खरै।
त्यही दुलामा थियो, त्यही दुलामा थियो, त्यही दुलामा खोसिन्नु न।
अनि यो त बारीमा रहेछ, तपाईँहरूले उद्धार गर्नु बोलाउनु भयो के? यस्तो मात्रै हो खन्ने, अर्को छैन?
मम्मी कहाँ छ कि अरू खन्ने कुरा?
फरुवा।
कोदालो दिनु न, कोदालो, सानो कोदालो।
अब मलाई के थाहा, म हिजो आएको मान्छेलाई कोदालो होइन, काँचुली फेरेछ अब बस्दैन अरे, काँचुली फेरेपछि त भन्थ्यो नि त। अनि आमा अब त हुँदैन,
अहिले जाडोको सिजन छ, अब घाम ताप्नु निक्लिन्छ, बस्छ।
काँचुली
घाम त पनि निक्लिँदो रहेछ, त्यहाँ पस्दो रहेछ, त्यसको यहाँनिर त्यस्तै छ।
फेरेपछि त बस्दैन अरे आमा, छैन होला त्यहाँ भनेर भनेको।
यता रहेछ इँटाको मुनितिर दुलो यता रहेछ नि त भित्र।
यो यतै हुनुपर्छ, यतै हुनुपर्छ।
कोदालो चाहिए? कोदालो।
कोदालो ल्याइदिएँ मैले डरै,
त्यसलाई
यो के को फल हो? खाने फल हो?
जेसुकै होस् खाने होस् कि नखाने होस् फाल्दैन त्यस्तो नाथे।
खानुहुन्न?
सर्प चाहिँ
खाली
सर्प चाहिँ उद्धार गरिदिनु।
गर्दिनँ त्यति नै हो। अर्थ नै बच्चा बच्ची या बुढी मान्छेलाई
बुढाबुढी घाँस काट्छ भने
यादै गर्नु न फेरि तपाईँ चाहिँ यादै गर्नु त आउँदैन सिधै।
त्यसरी आउने गर्ने उहाँहरूले किन यसरी गर्छ?
त्यही त मलाई त्यसै भन्ने डर लाग्यो।
थाहा रहेछ त, सर्पले कसैलाई खेदाइ खेदाइ डस्दैन नि त।
निकाल्नु हुन्छ।
ओ त्यो त के हो त्यस्तो,
तरुल हो, खानुहुन्छ?
तर
म त जान्दिनँ त्यस्तो सर्प। ऊ बोटुका पनि रहेछ, त्यो पनि रहेछ।
बिग्रे
अनि यहाँ त फोहोर घर थियो कि क्या पहिला?
घर थिएन।
मान्छे पनि छैन।
पहिले पहिले कहाँ मर्न गएको साँड
भित्र होला
यहीँबाट पसेको कि भित्र, अघि भर्खरै पसेको थियो, अहिले कहाँ गयो?
काँचुली त भित्रै भित्र लगाएछ
यो यतै छ, यही वार पार छ,
त्यसैमा छ,
खै।
यो कहीँ पनि छैन।
काँचुली छ भने त्यसैमा छ।
निस्केर पाखा त गएको छैन।
दिइहाल्ने हो, ठक्कै गर्छु म त। आफू भाग गरेर पर पुग्थेँ, उता एउटा लखेडी एउटा मेरो बुढीले जान्छ साइलीले ठक्कै दिइहाल्ने।
यस्तो काँचुली चाहिँ छ।
त्यही दुलोमा छ। हो त्यही कस्तो मजाले भयो।
मम्मा यसको त तपाईँको यो मुनि मुनि उतासम्म दुलो छ जस्तो, परैसम्म।
पहिल्यै छेउ गरेर लुको होला त्यसो भए।
त्यही त वारपार हिँड्छ जस्तो त हुन्छ उहाँको।
ए ऊ सबैमा
छेउ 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 खन्दै जाउँ। त्यो बुटो छैन पातको त।
सर्प उद्धारको लागि बल गर्दै हुनुहुन्छ हाम्रो यहाँ एउटा बहिनीले चाहिँ धेरै डराउनु भएको छ।
खोइया हो कि मान्छेको सर्पको टाउको हो कि
के गर्नु, अहिले चाहिँ सम्भवै देखिनँ हौ। यो मुनि पुरै यहाँदेखि परसम्मै
फुत्तै बटारेर निस्क्यो भने त नि ढुक्क। यसलाई त म त निस्क्यो भने मारिदिन्छु
पूजा उता पनि हेर त छोरी।
केही जादु मुन्दुम छ भने गरौँ न हौ।
गर्नु त लु जादु मन्त्र कसको छ,
म जादु गर्ने थिएँ फेरि तँलाई टोक्छ होला भनेर।
जादु मन्त्र जादु मन्त्र भिडियो बनाएर गरिराख्नु
होइन, यो बजाउँछ नि त।
ओइ
नहेर है, अहिले तन्किन्छ नि फेरि माथि यता रसी भनेर माथितिर।
होइन
के बजाउँदा आउँछ अरे?
यही पिफी जस्तै हुँदैन
त्यो बजाउँदा आउँछ?
बिन हो बिन।
त्यस्तो बिन
म लिएर बजाइदिउँ?
अच्छा पिउँछ हेर एउटा बाले यसो खान्छ
कहीँ आउँछ कि? या मेरै आमाको फोटो खिच्दैछ।
आउँदैन।
अनि त कान हुँदैन अनि कहाँबाट
अन्त अनि उसले होइन
त्यहाँ बजाउँदाखेरि तपाईँ यसो हल्लिएको, त्यसले यसो गरेर कहाँ जाँदैछ भनेर हेरेको हो क्या।
अनि यसो यसो धुलो छर्छ र ए गर्छ र बनाउँछ भरे सुपारीको उजुला आउँदाखेरि तर्छ।
कहाँ पुग्यो नदीको छेउमा छ खोलाको छेउमा छ होला दुलो।
त्यही त भगवान बनेर आएको छ उसले।
भगवान् हरायो?
हरायो।
कतिचोटि ढोक्नुहुन्छ भगवान्लाई?
भगवान्ले ढोकिहाल्छ नि एकपल्ट।
गएर ढोक्नु नि त।
फेरि भोले रानी आएर बसेको होला। त्यो पनि हुन सक्छ।
देख्यो भने प्यारलाई देख्यो, त्यो सर्प देख्यो भने के ओ मान्छेले हेरिरह्यो भने पस्दैन अरे के मम्मी।
हिजो यी मान्छे खोज्न।